दोभान क्लब रूपा 5 फेदीद्वारा आयोजित प्रथम दोभान कप खुल्ला सेभेन एसाइड फुटबल प्रतियोगिताको आज पाँचौँ दिन तथा यो खेलको सेमी फाइनल र फाइनल हुने दिन हो आज।
हामी चाहिँ हिजो बेलुका बेलुका आयो है। हामी चाहिँ डडुवा गएको थियो हिजो चाहिँ, र आज चाहिँ शनिबार, हिजो चाहिँ शुक्रबार थियो। म चाहिँ अफिस बिदा लिएर नै गएको। अब वहाँ गएर अब भने जस्तो सोचे जस्तो चाहिँ अब भिडियोहरू चाहिँ गर्न पाएन, त्यही हो। अब सबैलाई भेटेर आयो। र अब चाहिँ म उता रूपाकोटतिर जाँदै हो। दोभान कप आज चाहिँ फाइनल अस्ति पुसको 1 गतेदेखि सुरु भएको थियो। ल प्याक गर्दैछु यता। अब 9 बज्ने लागेको छ है। अहिले डडुवादेखि हिँडेको भए हामी आइपुग्थेन होला, तर हामी बेलुका बेलुका राति नै आयो। सो ठिकै गरे जस्तो लाग्छ होइन। अब यस्तै हो, अब काम गर्नु पऱ्यो, गाह्रो छ होइन, के गर्ने अब। र आज चाहिँ उता हाम्रो गदे ठुल्छोरा गाइस चाहिँ पोथाना गेट टुगेदर अब आज वान नाइट स्टेको लागि जाँदैछ। म पनि त्यता जाने भनेको फेरि यता बोलाइहाल्यो होइन दाइले, सुरेन दाइले। फोटो खिच्नलाई जाँदै हो। म चाहिँ आज त्यहाँ अब छिटो छिटो भ्यायो भने चाहिँ म जानेछु। अब हेरौँ के हुन्छ, अब थाहा छैन है। पहिला उता जाऊँ अनि के के हो अहिले म त्यता गएर चाहिँ देखाउने छु तपाईँहरूलाई है, हेर्दै गर्नुहोला। र त्यसै गरी यहाँ आइपुगेको छ हाम्रो भान्जा। के लिएर आयो? फुट्ने सामान छ अरे। जो जिजु क्याजोन रहेछ है, क्या ए के हो, के भन्छ यसलाई? क्याजोन टुटुङ टुटुङ ठिस गर्ने। ल है त गाइज, म चाहिँ बिहान उठेर होइन यहाँ कपडा धोएँ एक दुईवटा, हिजो लाग्यो लास्ट धुलो भएको थियो। अब धुनु कपडा त धेरै थियो तर धुन सकेन। अब जाँदैछु म चाहिँ है त उता सुरेन दाईकोमा जान्छु अनि त्यहाँदेखि फेरि रूपाकोट जाने हो। ल है गाइज, म चाहिँ अब उता र त्यसै गरी म चाहिँ आइपुगेँ है गाइज यहाँ दाईकोमा। यहाँ हेर्नु न पुरै शीतले भिजिसकेको छ। ल त्यसै गरी यहाँ दाई हुनुहुन्छ, नमस्ते दाई। सन्चै हुनुहुन्छ?
सन्चै।
अनि आमा हुनुहुन्छ, नमस्ते। नमस्ते। अनि
ल राख अहिले।
नबोल्ने दाई, उहाँ गएर बोल्ने।
वहीँ गएर बोल्ने।
ल हुन्छ, अहिले एकछिनमा भेटौँ ल। आज के छ दाई यसो भनिदिनु न।
आज प्रथम दोभान कप खुल्ला सेभेन एसाइड फुटबल प्रतियोगिताको फाइनल,
हजुर, फाइनल डे आज पाँचौँ दिन।
पाँचौँ दिन फाइनल डे है।
अनि स्थान चाहिँ लोकेसन?
स्थान रूपा गाउँपालिकाको वडा नम्बर 6, रूपा गाउँपालिकाको खेल मैदान।
हजुर,
हामी त्यहाँतिर जाँदैछौँ है।
ए तपाईँ चाहिँ ल त्यसै गरी गाइस अब हामी चाहिँ यहाँ ढेँडो खाँदैछु है।
अब अरू कुरा वहीँ गएर बोल्ने।
यहाँ चाहिँ सबैजना हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, भाउजू, आमा। ल यतापट्टि सुरेन दाई अनि छोरा। ल है, ल ढेँडो खान्छौँ अनि अहिले एकछिनमा भेटौँ ल। सो गाइस यहाँ चाहिँ लोकल घिउ है आइसक्यो। ल हुन्छ, धेरै भयो क्या, हुन्छ हुन्छ। ल so guys welcome back again. आज चाहिँ हामी यता प्रथम दोभान कप यहाँ आइपुग्यो है हामी चाहिँ अहिले चाहिँ। ल नमस्ते दाई, नमस्ते दाई।
नमस्कार नमस्कार।
ल हामी चाहिँ आइपुग्यो खेल मैदान चाहिँ।
म चाहिँ खेल संयोजक है। यस्तो छ।
खेल संयोजक सुरेन श्रेष्ठज्यू भर्खरै आइसक्नु भएको छ। उहाँलाई स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा दोभान क्लबका संस्थापक सदस्य रबिन श्रेष्ठज्यू पनि आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब केही समयमा हाम्रो दोभान क्लबको पहिलो सेमिफाइनल ठिक 9:30 बजे सुरु हुन गइरहेको छ। सम्पूर्ण खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यहाँ चाहिँ स्टेज रहेको छ गाइज। ल नमस्ते दाई।
नमस्ते नमस्ते।
ल अनि नमस्ते नमस्ते ल गाइज,
उहाँ स्वास्थ्य शाखा प्रमुख।
नमस्ते। ल है गाइज, पुरस्कार चाहिँ 1 लाख रुपियाँ रहेको छ। त्यो चाहिँ कति हो?
Hello hello.
त्यो चाहिँ 50,000। ल हाम्रो सहयोगी दाताहरू,
यो चाहिँ हाम्रो क्लबको चाहिँ यो चाहिँ त्यहाँको स्टल है।
हजुर स्टल रहेको छ गाइज यहाँ चाहिँ। नमस्ते नमस्ते दिदी।
ओ सर कता हो भनेको तपाईँ?
र फेरि यहाँ पनि रहेको छ सहयोगी दाता संस्थाहरू।
नमस्कार, म दोभान कप खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको संयोजक सुरेन श्रेष्ठ। समाज परिवर्तन हाम्रो अभियान, युवा नेतृत्व दोभानको पहिचान भन्ने मूल नाराका साथ दोभान क्लब रूपा 5 फेदीद्वारा आयोजित प्रथम दोभान कप खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको आज पाँचौँ दिन तथा यो खेलको सेमी फाइनल र फाइनल हुने दिन हो। आज हामी यो ऐतिहासिक रूपा गाउँपालिकामा यो ऐतिहासिक खुल्ला सेभेन साइड फुटबल प्रतियोगिता आयोजना गरेर भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्न गइरहेका छौँ। आज अन्तिम दिन, अब हामी भव्य रूपमा सफलता पाइसकेका छौँ र अब हाम्रो यो गाउँपालिका स्तरीय गेमहरूमा सर्वप्रथम प्रथम यो स्थापना गाउँपालिका स्थापना भइसकेपछिको यो प्रथम खुल्ला फुटबल प्रतियोगिता रहेको पनि म जानकारी गराउन चाहन्छु। र हामी दोभान क्लबले विगत वर्षहरूमा धेरै सामाजिक कार्यहरू गर्दै गयौँ, विभिन्न खेलकुदहरू कार्यक्रम गर्दै गयौँ र आज आएर हामी यो फुटबल प्रतियोगिता गर्न सफलतापूर्वक सम्पन्नतर्फ गइराख्दाखेरि यो ऐतिहासिक यो खेलमा यो रूपा गाउँपालिकाको स्थानीय खेलाडीहरू पनि सहभागी हुनुभयो। स्थानीय खेलाडीदेखि लिएर यहाँ जिल्ला स्तरीय खेलाडी, प्रदेश स्तरीय खेलाडी, राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई धेरै हामीले यहाँ स्वागत गरेर खेलमा सहभागी गराउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। यो हाम्रो रूपा गाउँपालिकाको पर्यटनको एकदमै खेल पर्यटनलाई पनि हामीले विकास गर्न गइरहेका छौँ र यो दोभान कपमा हामीलाई प्रत्यक्ष, अप्रत्यक्ष अथवा अन्य धेरै किसिमले हामीलाई सहयोग गर्नुभएका सम्पूर्ण सहयोगी मनहरूलाई हामी विशेष विशेष आभार गर्न गइरहेका छौँ, धन्यवाद व्यक्त गर्न गइरहेका छौँ। धन्यवाद।
ल अब आज चाहिँ हाम्रो फाइनलको दिन होइन, 1 गतेबाट सञ्चालन भएको थियो होइन। को को आउनु सक्नुभयो सक्नु भएन त्यो अब समीक्षामा गफ गरौँला होइन। आज हाम्रो फाइनल दिन चाहिँ सबै दोभान क्लबको सल्लाहकार, पूर्व सदस्यज्यूहरू, खेल संयोजकज्यूहरू सम्पूर्णलाई म भाइ बहिनीहरूलाई के आग्रह गर्छु भने आज फाइनल दिन हाम्रो एकदम व्यवस्थापन चाहिँ एकदम राम्रो हुनु पर्यो होइन। कसै चाहिँ स्कोर बोर्डमा आज चाहिँ स्कोर बोर्डमा 2जना, पानीको लागि 2जना, अनि हाम्रो आज चाहिँ प्रमुख अतिथिहरू आउँदै हुनुहुन्छ, विशिष्ट अतिथिहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई एकदम सम्मानको सहित स्कर्टिङ गरेर 12 बजे ट्याक्कै सबै हामी उहाँ गइन्छ। गेटबाट सबै लाइनअप दुई रोल दुई लाइन गर्नु पर्यो। दुई लाइन गरेर अनि चाहिँ कसरी कसरी व्यवस्था गर्न सकिन्छ। दुई लाइन सबैलाई आउने बित्तिकै झाँकीहरूलाई के गर्नु पर्यो भन्दा दुई लाइन राखेर सर र दुई लाइनमा सर आउनु पर्यो। पहिला बाजा आउँछ, बाजा आएपछि प्रमुख अतिथिहरू आउँछन्, त्यहाँपछि झाँकीहरू आउँछ, झाँकी फेदिने खालको हुन्छ। अनि त्यहाँपछि अरू झाँकीहरूलाई राखेर सम्मानसहित कसरी भन्दा आज हामी कतिजना छौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16जना। 16जना के गर्नु पर्यो, दुईतिर बाँडिन पर्यो। टक्क अतिथिहरूको साइडमा 3जना चाहिँ अगाडि 1 2 3जना बस्ने अतिथिहरू हुन्छ, बाजा अगाडि हुन्छ, एकजनाले बाजालाई ह्यान्डल गर्ने बिस्तारै ती तिनजना साइडमा राखेर त्यसरी स्कर्टिङ गरेर लिएर आउने। ल्याएर कार्यक्रम यहाँ भएपछि ट्याक्क आफ्नो आफ्नो ठाउँमा एकजना यहाँ अगाडि उभिनु पऱ्यो, एकजना उता उभिनु पऱ्यो। कसरी चाहिँ हामीले राम्रो गर्न सकिन्छ। अब यहाँ सचिवज्यू नि हुनुहुन्छ, सल्लाहकारज्यू हुनुहुन्छ, उहाँहरूले पनि सल्लाह दिनुहोस्।
अब यही हो आज हामीले चाहिँ अहिलेसम्म हाम्रो भव्य भइरहेको छ। आज चाहिँ हामीले सक्सेस गर्न सक्यो भने योभन्दा ठुलो कुरो केही पनि हुन्न। दोभान क्लब पहिलोचोटि रूपा गाउँपालिका 7 ए साइड फुटबल प्रतियोगिता गरेछ। यो दोभान क्लबले यो स्थापना गरेको 7 ए साइड हो। अब त्यही अनुसार चाहिँ साथीभाइहरू सबै खटिनु होला, नरिसाउनु होला। आफ्नो आफ्नो अहिलेलाई कोहीले कसलाई गाली गर्ने होइन, समीक्षामा सबै कुराहरू हुन्छ। यही कुरा मैले राखेँ। अब अरू अरू कुराहरू चाहिँ खेल संयोजकले राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल सबलाई गुड मर्निङ है। अब हाम्रो साथीहरू दोभान क्लबको सम्पूर्ण सदस्यहरूलाई चाहिँ शुभ बिहानी भन्दै हामी दोभान क्लबले आयोजना गरेको यो प्रथमचोटि गरिरहेको छ। रूपा गाउँपालिकामै हामीले प्रथमचोटि गरिरहेका छौँ। हामीले यो कार्यक्रमलाई चाहिँ भव्य रूपमा सफल बनाउन सकियो भने चाहिँ यो ऐतिहासिक बन्न जान्छ। यो रूपा गाउँपालिकामै ऐतिहासिक फुटबल प्रतियोगिता गरिराखेका छौँ हामीले। अब धेरै साथीहरूले चाहिँ फेदीमै गरे हुन्थ्यो अथवा हाम्रै नजिक गर्न पाए हुन्थ्यो भन्ने कुरो थियो। हामीलाई के छ भने रूपा गाउँपालिकाको एउटा खेल मैदान छ। सरकारी नीतिअनुसार नै एक गाउँपालिका एक रङ्गशाला एक वडा एक खेल मैदान भन्ने नीतिअनुसारै हामी यहाँ एउटा परिचय बनाउन सकियो। रूपा गाउँपालिकाको यो रङ्गशालामा हामीले फुटबल खेलाउन सकियो भने यो ऐतिहासिक हुन्छ, दोभान क्लबको नाम उच्च रहन्छ भन्ने हिसाबले हामीले यहाँ आयोजना गरेछौँ। आज हाम्रो सेमिफाइनल खेल, दुईवटा सेमिफाइनल खेल, एउटा फाइनल खेल हुन्छ। व्यवस्थापन बल बोयहरूलाई चाहिँ एकदमै ठाउँमा बल राख्ने, अनि त्यसपछि दर्शकहरूलाई चाहिँ बाहिर बाहिर माथि माथि बसेको दर्शकहरूलाई नि सकेसम्म प्याराफिटमै ल्याएर राख्न प्रयास गर्ने, तपाईँहरूले चाहिँ गएर आग्रह गर्ने, यता के भन्छ अरे प्याराफिटमा बसिदिनु राम्रो देखिन्छ भन्ने, हाम्रो फोटोहरूमा चाहिँ राम्रो देखिन्छ। त्यो हुनाले अरूले हेर्दा यो दोभान क्लबले आयोजना गरेको प्रोग्राम चाहिँ व्यवस्थित भएन भन्ने सल्लाह के अरे म्यासेज नजाने तरिकाले कसरी हुन्छ। अब आज एक दिनको लागि तपाईँहरू एकदम रेडीका साथ बस्नुहोस्। अब हामी खेल्न पाइयो खेल्न पाइएन भनेर अहिले चिन्ता नगर्नुहोस्। तपाईँहरूको लागि नै खेल विकासको लागि भनेरै हामीले यत्रो कार्यक्रम आयोजना गरिएको छ। अब तपाईँहरूलाई पछि हामी जसरी नै तपाईँहरूको फुटबललाई हामीले विकास गर्छौँ त्यही अनुसार हामी अब गर्दै जान्छौँ है, त्यही अनुसार चाहिँ सब लाग्ने हुन्छ। ओके
अब
ल ठिक छ।
सल्लाहकारलाई पनि हाम्रो दोभान क्लबको सल्लाहकारलाई केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध।
ठिक छ, सबैले व्यवस्थित तरिकाले आएकोहरूलाई, दर्शकहरूलाई र खेलाडीहरूलाई सम्मान गर्दै, सबै अब आएका अतिथिहरूलाई सम्मान गर्दै हाम्रो स्वयंसेवक भाइहरूले राम्रोसित गरिदिनु होला भनी म अनुरोध गर्दछु। र आजको अन्तिम दिन भएको कारणले गर्दा यत्रो दिन त राम्रैसित भाइहरूको सहयोगमा राम्रैसित चलाइयो। अब आज एक दिनलाई गाह्रो नमानिकन भव्य र सभ्य तरिकाले सफल गराइदिनु हुन भाइहरूलाई म विनम्र अनुरोध गर्दछु। हस्।
ल रेडी, ल सबैजना यता हेर्नु। गाइज फेरि पनि स्वागत छ। खानापछि अब चिया है। ल
Welcome to my new vlog.
Welcome to my new vlog.
ल नाम भनिदिउँ ल, what is your name?
आज त यहाँ हाम्रोमा Volleyball छ।
बाबु तिम्रो नाम के हो?
Arif Mia.
Arus Miya. अनि
What is your name? My name is Ali Mia.
के अरे फेरि भनौँ
भन्नु।
नाम?
My name is Ali Mia.
अलि मिया नाम मात्रै भन्ने हुन्छ। ल नाम के हो बाबु?
My name is Sahazad Mia.
आमा। अनि आमा।
My name is Kasif Mia.
अनि यता ल सबैजना सँगै बस्नु न ल।
My name is Yasir Mia.
ल के हो आज चाहिँ?
आजको खेल यहाँ रूपाकोटमा छ।
फुटबल खेल फाइनल
सेमी फाइनल फाइनल होइन?
फाइनल र सेमी फाइनल छ।
फाइनल
कसको सपोर्टमा हो?
रोमन।
रोमन। रोमन।
राष्ट्रिय खेलाडीको नाम के थियो?
मेसी। मेसी।
मेस्सीको फ्यान हो?
Messi and Roman.
मेसीको।
Roman Messi र रोमन।
मेसी। त्यहाँ देखाइ।
रोनाल्डो कोही छैन फ्यान?
म रोनाल्डोको।
उहाँ देखाउनु न, यहाँ देखाउनु न।
म रोनाल्डोको।
सबैजना सुन, आज त परार
गोल पनि हान्यो, यहाँ बल कति समात्यो त
हेर्नु यहाँ ट्रफी हेर्नु सक्नुहुन्छ।
सेकेन्ड हुनेको हो, यता फर्स्ट
मात्रै
यो दोस्रो, यो प्रथम, यो बेस्ट किपर।
हुनेको।
खाजा खाने ब्रेक भएको छ। अब चाहिँ हामी कहाँ जाँदै हो?
लाखे न लाखे।
रियली होइन? ल स्वागत, प्रमुख अतिथि प्रस्थान गर्दै हुनुहुन्छ। ल है, अब जाँदै हामी सबैजना। ल hello hello guys, के छ?
Hello hello, Lucky Nepali
lucky Nepali, ल ठिक छ है। यसो भनिदिउँ न त अरू के के छ यसो पेजहरू।
एकदमै रमाइलो छ आज चाहिँ यहाँ अब प्रमुख अतिथिको आगमन हुँदैछ, जसको लागि चाहिँ यहाँ अब स्वागत गर्न जाँदै हुनुहुन्छ सबैजना। सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
ए के अरे आफ्नो पेजको नाम भनिदिनु यसो।
मेरो पेजको नाम चाहिँ कास्की स्पोर्ट्स छ अनि युट्युबमा चाहिँ B7 TV छ।
ल सबैजनाले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला।
त्यही हो, सब्सक्राइब गरिदिनु होला र दोभान कप हेर्नको लागि कास्की स्पोर्ट्समा गएर सबैले भिजिट गरिदिनु होला भन्न चाहन्छु।
ल हजुर, धन्यवाद।
धन्यवाद।
लाखे नाच्छ अब।
युट्युबमा धेरै भयो भिडियो हालेको।
अतिथिज्यूहरूलाई माला लगाएर अतिथिको संस्कार गरिदिनु हुन भिर्चोक आमा समूहका ओम कुमारी गुरुङ र दिलमाया गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दोभान क्लबका अध्यक्ष युवा नेता सुजन श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य, गण्डकी प्रदेश सभा नेकपा एमाले संसदीय दलका नेता, सङ्घ संस्था निष्पक्ष निर्वाह गर्नुहुने रेफ्रिजीहरू, खटिनुभएका स्वयंसेवक तथा सुरक्षाकर्मी तथा मैदानभर उत्साहपूर्ण थप्नुहुने दर्शकवृन्दहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण मञ्चमा आसीन भद्रहरू।
7 साइड फुटबल प्रतियोगिता यो मैदानमा हुन गइरहेको छ। मैदान निर्माणकर्ता, यो आयोजक र सँगै प्रकृतिको वरदान हिमालको काखमा बसेर हामी खेल खेलिरहेका छौँ। हाँसौँ, स्वच्छ बनाउँ, जसले जिते नि हामीले जितेको हुनेछ र सबै जित हाम्रो हुनेछ। सबै खेलाडीलाई सफलताको शुभकामना व्यक्त गर्दै खेल स्वस्थ जीवनको अनुपम नमुना हो। मान्छे पहिला स्वस्थ हौँ। एउटा सयौँ अस्पताल बनाउनुभन्दा एउटा खेल मैदान बनाउनु उपयुक्त हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले यही भनेको छ। खेलौँ, हाँसौँ, रमाउँ, स्वस्थ बनाउँ, नेपालमा हामी तन्दुरुस्त छौँ भन्ने कुरा सन्देश दिउँ। सबैलाई शुभकामना, धन्यवाद, नमस्कार।